भन्दा त्यो खास गरेर मरिसकेपछि परिवारले हर्गुङहरू गरिदियो भने चाहिँ स्वर्गमा जाने, हर्गुङ गरिदिएन भने स्वर्गमै नजाने चाहिँ हुँदै होइन है। फेरि त्यो चाहिँ होइन। फेरि दुःखलाई बेला बखतमै चिनेर, दुःखको हेतुलाई चिनेर बेलामै निवारण गर्ने कर्ममा लागेन भने त्यो त बढ्दै बढ्दै जान्छ। साहुको ऋण खाएको पैसा जस्तै हो कि ब्याज बढ्दै बेलामै तिरिहाल्यो भने कम पर्छ हैन, अलिअलि भयो भने तिर्दै गऱ्यो भने त्यो साहुको ऋण चाहिँ अलिकति हलुङ्गो हलुङ्गो हुँदै जान्छ। त्यसलाई वास्तै नगरिकन राखिदियो भने ऋण त्यो ब्याज बढ्दै बढ्दै पछि धेरै ठुलो भार पर्छ। हो, पाप कर्म पनि त्यस्तै हो। बेला बेलामै गुम्बामा आएर प्रायश्चित गर्ने, त्यसलाई चाहिँ न्यूनीकरण घटाउँदै माइनस गर्दै लैजाने काममा गयो भने त्यो कर्म गर्यो भने त्यो हलुङ्गो हलुङ्गो हुँदै जान्छ। यदि चाहिँ के वास्तै गरेन भने त्यो पापको भारी गरुङ्गो गरुङ्गो हुँदै जान्छ। अनि पछि मरेर लैजाने बेलामा थाम्नै नसक्ने खालको पापको भारी बोकेर जान्छ। अनि त्यसपछि पुनर्जन्म हुन्छ दुर्गतिमा, पशुलोक, प्रेतलोक, नरकलोक। जति ठुल्ठुलो लामो गुरु ल्याएर अर्घुङ गरे, झाङ्गर गरे पनि उसको जन्म त दुर्गतिमा भइसकेको हुन्छ। पुण्य त प्राप्त हुन्छ, पुण्यको केही हदसम्मको प्रभाव पर्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, म मरिसकेपछि मेरो नाममा हर्गुङ गरेर मैले पाउँछ कि पाउँदैन थाहा पनि छैन, देखेको पनि छैन अहिलेसम्म, कोहीले पाएको पनि हामी कसैले पनि देखेको छैन। तर हामीले विश्वास गर्छ कि म बितिसकेपछि मेरो परिवारले मेरो लागि चाहिँ हर्गुङ गरेर यहाँ चाहिँ पितृकार्य गरेर पूजाहरू गरिदियो भने म स्वर्ग तर्छ भन्ने अलिअलि विश्वास चाहिँ छ हाम्रो मनमा चाहिँ। तर त्यसले भन्दा त्यो खास गरेर मरिसकेपछि परिवारले हर्गुङहरू गरिदियो भने चाहिँ स्वर्गमा जाने, हर्गुङ गरिदिएन भने स्वर्गमै नजाने चाहिँ हुँदै होइन है। फेरि त्यो चाहिँ होइन। फेरि हामी मरिसकेपछि हामी स्वर्ग जाने र नर्क जानेको काम चाहिँ त्यो अर्घुङले मात्रै गर्दैन, त्यो पितृकार्यले मात्रै गर्दैन। हामी स्वर्ग जाने र नजाने कुरा त अहिले जिउँदो हुँदाखेरि हाम्रो कर्म कसो गर्यो, मुख्य कुरा त 80% जति भूमिका त अहिले जिउँदो अवस्थाको कर्मले निर्वाह गर्छ। बितिसकेपछि पितृको नाममा गर्ने पितृकार्यको पुण्यले त 20% मात्रै भूमिका निर्वाह गर्छ। जीवित अवस्थामै आफ्नो शरीर, वचन, चित्तद्वारा जति सक्दो चाहिँ कुशल कर्म गर्ने, आत्मसन्तुष्टि कमाउने कामहरू गर्दै गयो भने अनि बितिसकेपछि अर्घु नगरे पनि तर्छ ऊ त, अर्घु नगरे पनि राम्रो ठाउँमा उसको पुनर्जन्म हुन्छ। यस कारणले बितिसकेपछि गरिने अर्घुङ भन्दा जीवित अवस्थामा गरिने शरीर, वचन, चित्तको कर्म चाहिँ असाध्यै महत्त्वपूर्ण छ, असाध्यै प्रभावशाली छ, असाध्यै उपयोगी छ हाम्रो जीवनमा। यति कुरा बुझ्नको लागि, बुझाउनको लागि हामीले यो गुम्बा बनाएको हो। यस्तै कुराहरूलाई चिन्तन मनन गर्नको लागि हामीले यो गुम्बा निर्माण गरेको हो। र गुम्बाबाट दिने शिक्षा नै के हो? जीवन शिक्षाहरू हो। जीवन कसरी जिउनुपर्छ, हामी आफ्नो दैनिक काम र कर्ममा भौतारिरहँदाखेरि गल्ती गरेछु कि सही गरेछु कि त्यो कहिले पनि आफूले आफूलाई चाहिँ आत्मसमीक्षा गरेर हेरेको पनि हुँदैन हामी। तर अधिकांश मान्छेलाई के लाग्छ भने गल्ती गरे पनि आफूले गरेको कर्म सही नै लाग्छ। फेरि आफूले गरेको कर्म गल्ती गरे पनि सही लाग्छ, त्यो मानवीय स्वभाव हो त्यो चाहिँ है। अनि अरूले गरेको कर्म चाहिँ सही गरे पनि फेरि गल्ती नै देख्छ फेरि। यो कारण के हो त भन्दाखेरि, यो कारण के हो त, यो कारण हो क्लेश हो। क्लेश, हामीमा क्लेश छ। यसकारण हामी क्लेश भनेको के हो भने, क्लेश भनेको अज्ञानता हो, क्लेश भनेको रिस उठ्नु हो, क्लेश भनेको लोभ गर्नु हो, क्लेश भनेको ईर्ष्या गर्नु हो, क्लेश भनेको घमण्ड गर्नु हो। यो सबै क्लेशको हाँगा बिगार हो। यो सबै क्लेशले जन्माउने चिजहरू यो छ। अनि यसले अब रिसले के गर्छ, लोभले के गर्छ, घमण्डले के गर्छ, ईर्ष्याले के गर्छ भन्दाखेरि त्यसले चाहिँ पाप कर्म गर्न मात्र प्रेरित गर्छ। त्यसले चाहिँ रिस उठेपछि त्यसले राम्रो भनेको गर्दै गर्दैन। लोभ, अज्ञानताको कारण, ईर्ष्याको कारण, यसले चाहिँ अकुशलै अकुशल कर्म गर्नेको जोस जाँगर मात्र पैदा गराउँछ यसले। अनि अकुशल कर्म गर्छ, शरीरले पनि गर्छ, वचनले पनि बोल्छ, जे पाए त्यही बोलिदिन्छ। अनि मनबाट नै त्यो ईर्ष्याको चाहिँ त्यो भाव, त्यो ईर्खको बैरको भाव चाहिँ मनमा चाहिँ कुण्ठा पारेर राख्छ। यसले चाहिँ अनि नराम्रो बोली वचन बोल्नेमा प्रेरित गर्छ, नराम्रो अरूलाई गएर कुट्ने, पिट्ने, मार्ने पनि प्रेरणा दिन्छ यो कुण्ठाले। यसले चाहिँ पाप कर्म गरिसके त्यो पाप कर्मको प्रतिफल के हुन्छ? यो जीवनमा पनि दुःख पाइन्छ। अनि फलाना मान्छेको त कस्तो बोल्ने ढङ्गै नभएको, जे पाए त्यही बोल्ने, अरूले पनि कुरा गर्छ। अनि त्यस्तै प्रकारले अनि उसको अनुशासन राम्रो भएन भने दाजुभाइले पनि उसलाई चाहिँ इज्जत गर्दैन।
समाजमा पनि उसको मान सम्मान, उसको चाहिँ प्रतिष्ठा हुँदैन। यसकारण आफूले गरेको समाजमा कुनै प्रकारको मान सम्मान प्रतिष्ठा पाउनु भनेको आफ्नो कर्मले निर्धारण गर्ने चिज हो। राम्रो कर्म गर्दै गयो भने मान सम्मानहरू आफै नै आफ्नै कर्मले निम्त्याउने चिज हो नि। त्यस कारणले गर्दाखेरि हामीले गरिरहेको कर्म चाहिँ दुःख निम्त्याउने खालको कर्महरू गरिरहेको छ कि सुख र सन्तुष्टि निम्त्याउने कर्महरू गरिरहेको छ कि, एकदमै यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा त्यो हो। अनि यो जीवनको लागि बितिसकेपछिको कुरा त पुनर्जन्मको कुरा त हामीले विश्वास गर्छौं हैन, तर यसलाई चाहिँ वैज्ञानिक त सिद्धान्त अनुकूल त तुलना गरेर हेर्दाखेरि यसलाई विश्वास गर्न पनि गाह्रो छ अहिलेको विज्ञान अनुसार त। तर हामी बुद्ध दर्शन अनुसरण गर्ने अनुयायीहरूले त पुनर्जन्ममा हामी चाहिँ विश्वास गर्छौं, हामी 100% नै विश्वास गर्छौं। तर बितिसकेपछिको कुरा त हामीले अनुमान लगाउन त सक्दैन। तर वर्तमान कर्म र वर्तमान अनुभव भने हामीले अनुमान लगाउन सकिन्छ है। यस कारणले तपाईलाई राम्रो सानो सानो काम कर्महरूबाट पनि सुख सन्तुष्टि पाउने खालको कर्महरू बेलुकी सुत्नुभन्दा अगाडि एकपल्ट आत्मसमीक्षा गर्नुपर्छ। मैले कोही कति राम्रो कामहरू गर्यो या नराम्रो कामहरू गर्यो, आत्मसमीक्षा गर्नुपर्छ। मैले अघि पनि भने नि, हामीले जहिले पनि आफूले गरेको कर्म चाहिँ कामहरू चाहिँ नराम्रै गरे पनि राम्रै लाग्ने। यसकारण आत्मसमीक्षा गरेन भने हामी सुध्रिँदैन कहिले पनि। आत्मसमीक्षा गर्नुपर्छ। अनि यदि गल्तीहरू गरेको छ भने ओहो गल्ती गरेको रहेछु भनेर चाहिँ अलिकति आत्मग्लानि र पश्चातापको अनुभूतिले के गराउँछ, भविष्यमा गर्दिन भन्ने भाव चाहिँ मनमा उब्जाउँछ नि त्यसले। अनि राम्रो कर्महरू गरेको अनुभूति हुन्छ भने ओहो आज मैले यो काम चाहिँ राम्रो गर्यो भन्ने अनुभूति हुन्छ भने त्यसबाट एउटा प्रसन्नताको भाव, आनन्दको एउटा त्यो आनन्दको भाव जब मनमा जाग्छ तब निद्रा पनि राम्रो लाग्छ, खाना पनि राम्रो रुच्छ, अनि यसो अनुहार पनि उज्यालो हुन्छ। त्यो मनमा शान्ति सन्तुष्ट छ भने अनुहार पनि उज्यालो हुन्छ, हेर्दा पनि कालै मान्छे भयो भने अनुहारमा चमक हुन्छ क्या त्यो चाहिँ। यदि मनमा अशान्ति छ, रुष्ट छ, मनमा चाहिँ रिस बैर साँचेर बसेको छ भने सेतो मान्छे पनि अँध्यारै हुन्छ फेरि, किनभने ऊ हाँसिलो मुहार नै देख्दैन, मन असन्तुष्टि भयो भने। अनि त्यस्तो भयो भने खाना रुच्दैन, निद्रा लाग्दैन। जति नै राम्रो चाहिँ महँगो बिस्तारामा सुत्यो भने निद्रा लाग्दैन, जति ठुलो घरमा बस्यो भने निद्रा लाग्दैन, जति मिठो खाना खाए पनि घाँटीबाट छिर्दैन। त्यस कारणले कति शक्ति रहेछ त यो मन आत्मसन्तुष्टि हुनु र नहुनुमा त धेरै ठुलो शक्ति छ। यस कारणले बुद्ध धर्म अभ्यास गर्नु, बुद्ध धर्मको नियमहरू पालना गर्नुको सबैभन्दा ठुलो प्रतिफल भनेको आत्मसन्तुष्टि पाउन सक्यो भने सम्पत्ति नभए पनि आनन्दको जीवन जिउन पाउनेको उपाय प्रशस्तै पाउँछ बुद्ध धर्मभित्र। यस कारणले गर्दाखेरि हामी धेरै बुद्ध धर्मको अनुयायीहरूले धेरै चाहिँ बुद्ध धर्मलाई अनुसरण गर्नुको कारण नै यही कारणहरूले गर्दाखेरि हो नि। अनि हामीले चाहिँ आफूले गरिरहेको कर्महरूलाई आफूले आत्मसमीक्षा गर्ने, यसरी चाहिँ मुख्य कुरा चाहिँ शील पालना गर्नु अथवा अनुशासनमा बस्न सक्यो भने त्योभन्दा ठुलो पुण्य अरू केही पनि छैन। शील पालना गर्नुमा व्यक्ति देखेर छ नि भूत प्रेतहरू पनि डराउँछ अरे के। भूत प्रेतहरू हाम्रो आँखाले देख्न नसक्ने प्राणीहरू पनि राम्रो शील व्रत, शील बसेको, अनुशासनमा बसेको मान्छे छ भने सबै डराउँछ। जस्तै मैले अघि पनि भने परिवारमा एकजना घरको ठुलो मान्छे अथवा घरको एकजना दाजुभाइ 5 जना छ भने एकजना दाजुभाइमा एकजना चाहिँ कहिले पनि जान रक्सी पनि नखाने, अनि कहिले पनि ऊ चाहिँ जुवा तास पनि नखेल्ने, एकदमै राम्रो राम्रो चाहिँ सङ्गत गरेको राम्रो राम्रो संस्कारमा छ भने त्यो देखेर अरू दाजुभाइ पनि डराउँछ है। फेरि अनुशासनै बस्नेहरू चाहिँ सबै उसको चाहिँ साथी हुन्छ, अनुशासनमा बस्न नसक्नेहरू ऊ देखेर डराउँछ। हो त्यस्तै प्रकारले हामी अनुशासनमा बसेको व्यक्तिहरू, त्यो कारणले लामा गुरुहरू पनि एकदमै शीलमा बसेको, गुरुकोबाट चाहिँ दीक्षाहरू लिएर राम्रो जप साधना राम्रो गरेको भने उसलाई सिद्धि हुन्छ। त्यो सिद्धि भएको शील भएको गुरुहरू देखेर चाहिँ अनि अरू पनि डराउँछ। नराम्रो कुकर्म गर्ने, पाप कर्म गर्ने, हिंसा गर्नेहरू त डराउने भयो नि त अब, किनभने उसले गल्ती नगरेको मान्छे देखेपछि गल्ती गर्ने मान्छे डराउँछ है। त्यस्तै हो। त्यस्तै गरेर हामी शील अनुशासनमा बस्ने मान्छे देख्यो भने अनि आँखाले देख्न नसक्ने मान्छेले बिमार बनाउने, मान्छेले वाक्ने छेड्ने बनाइदिने, त्यस्तो खालको तत्त्वहरू हामीले विश्वास गर्छ। अब यो वैज्ञानिक अनुकूलता त अलिकति विश्वास गर्न गाह्रो छ, तर हाम्रो मनोविज्ञान एउटा कस्तो छ भने यो हाम्रो मन्चाङ हो, तलतिर एउटा खोला छ, त्यहाँनिर चाहिँ एउटा चाहिँ मोह भनेको गुरुङ भाषामा मसान हो है, मसान हिँड्छ। त्यो रातिको 12 बजीतिर त्यहाँ हिँड्यो भने मान्छे ठाडै बिमार हुन्छ। यस्तो यस्तो कुरामा विश्वास गर्ने हुन्छ गाउँतिर चाहिँ। अनि बिहानसम्म मेरो भैँसी ठिकै थियो, आज बेलुका चाहिँ दुधै दिएन। एकजना चाहिँ मान्छे आएर हेरेको थियो, उसको आँखा लाग्यो। यस्तो कुरामा विश्वास गर्छ हाम्रो गाउँको मान्छेहरू के। अनि बिहान म बिहा पार्टीमा गएर आएको थियो, बेलुका आएपछि सबै खानाहरू चाहिँ मैले चाहिँ अब बान्द गर्यो, किनभने मलाई त्यहाँ मान्छेको आँखा लाग्यो। यस्तो यस्तो कुरामा चाहिँ धेरै विश्वास गर्ने जातभित्र हामी पर्छ। यसै गर्दा यो कुराहरू चाहिँ के हो भन्दाखेरि यो सबै कुराहरू चाहिँ हाम्रो मनोविज्ञान, त्यो पनि आफ्नो मनमा चाहिँ एउटा सकारात्मक भाव, त्यो पनि फेरि हामी बुद्ध धर्म अनुसरण गर्न अनुयायी हो भने हामी त्रिरत्नलाई चाहिँ सिरोपर गरेर कर्महरू गर्दै गयो भने हामी कसैको आँखा पनि लाग्दैन, लागो भागो पनि लाग्दैन, अनि भूत बक्सी केहीले पनि हामीले छुँदैन। यदि हामी त्रिरत्नको शरणमा नजानी, त्रिरत्नलाई विश्वास नगर्ने हो भने अनि त्यो मान्छेलाई बक्सी पनि लाग्छ, आँखा पनि लाग्छ, मोहले पनि खान्छ है, धेरै प्रकारको चाहिँ अब विघ्नबाधाहरू हुन्छ। यसकारण यस्तो मलाई रक्षा गर्ने त्रिरत्न छ, म त्रिरत्नको शरणमा छु। त्यसकारण हामी बौद्ध लम्बी भएको कारणले गर्दा हामीले खाना खानुभन्दा पहिला, चिया खानुभन्दा पहिला पनि म त्रिरत्नलाई चढाउँदै मनबाट एउटा आफूले खानुभन्दा पहिला फुई खाना, फुई खाजा, चिया त्रिरत्नलाई चढाएर खायो भने के हुन्छ भने मैले मेरो चाहिँ भगवानलाई मैले त्रिरत्नलाई चढायो भने आफूलाई आत्मसन्तुष्टि हुन्छ है। त्यस्तै कारण आफू कहीँ यात्रा गर्न भन्दा पहिला पनि एकपटक त्रिरत्नलाई यसो प्रार्थना गरेर हिँड्यो भने मलाई चाहिँ जे भने त्रिरत्नले बचाउँछ भने आत्मविश्वास मनमा भयो भने यात्रा सफल पनि हुन्छ फेरि है। त्यसकारण केही राति सुत्ने बेलामा पनि त्रिरत्नको आशीर्वाद लिएर त्रिरत्नको कृपाले चाहिँ मैले जे गल्ती चाहिँ भुल गल्तीहरू गरेँ सबै कृपा क्षमा गरिदिनुहोस् भने, मैले जे जति राम्रो कामहरू गर्ने हो त्यसको अनुमोदन गरिदिनुहोस्। त्रिरत्नलाई एकपल्ट सम्झेर सुत्यो भने त्यो फेरि पुण्य पुण्य हुने रहेछ फेरि। यसरी चाहिँ आफूले आधार मान्ने, आफूले विश्वास राख्ने एउटा त्रिरत्न, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नलाई आधार मानेर अगाडि बढ्यो भने हाम्रो सबै कुराहरू विघ्नबाधाहरू केही पनि हुँदैन। अब शङ्का, उपशङ्का, विभिन्न प्रकारको चाहिँ सोच विचारहरूले चाहिँ जसो जसो विचारमा डुब्यो, बहकियो, त्यस्तै प्रकारको परिणामहरू पनि सिर्जना हुँदै हुँदै जान्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ के लाग्छ भने पहिला पहिला माथि डाँडामा वर्ष वर्षमा त्यहाँनिर चाहिँ अब भेडा काट्यो कि कुखुरा काट्यो मलाई थाहा छैन होइन, काटेर चाहिँ त्यही पूजा गर्ने। पछि पछि चाहिँ त्यो पूजा त्यहाँ काटमाट गर्नु हुँदैन भनेर गुरुहरूले भन्यो, अनि काटमाट गर्न छोड्यो, राम्रो भयो। गुरुहरूले भनेको कुरा सुन्न हामीले गाउँमा चाहिँ त्यो काट्ने मार्ने छोडेर पूजा गरेपछि एकदम राम्रो। अब त्रिरत्नमा विश्वास राख्ने व्यक्तिहरूले चाहिँ त्यो जब काटमाट गर्न छोडिसकेपछि हाम्रो यहाँ चाहिँ एकदमै राम्रो भयो भन्ने हुन्छ। अब त्रिरत्नमा विश्वास नगर्ने, कर्मफलमा विश्वास नगर्ने व्यक्तिहरूले त्यहाँ काटमाट गर्न छोडेपछि चाहिँ अलिकति केही चोटपटक लाग्यो भने हो त्यसले गर्दाखेरि भएको भन्छ फेरि है। कोही मान्छे उहाँ बाटोमा चाहिँ खुट्टो अल्झिएर तल लडिगयो भने हो त्यो बेलामा त्यहाँ नकाटेर त्यो मान्छेलाई दुर्घटना भएको, त्यहाँबाट न्यु खोज्छ कि फेरि होइन। अनि त्यहाँ यसपालि पहिलाबाट हाम्रो एकदमै राम्रो खालको चाहिँ त्यहाँ के भन्छ दुध दिने खालको भैँसी थियो, यसपालि त्यसले दुध दिनै छोड्यो, त्यहाँ काटमाट नगरेर त्यो त्यस्तो भएको। त्यो धेरै प्रकारको शङ्का उब्जाउँछ त्यसले चाहिँ, त्यो शङ्कातिर नै बहकियो भने त्यस्तै प्रकारको परिणामहरू सिर्जना गराउँछ त्यसले। त्यही हाम्रो सोच विचार, हामी बुद्ध धर्ममा विश्वास गर्ने अनुयायीहरूले त्रिरत्नलाई सिरोपर गरेर त्रिरत्नको कृपाले, त्रिरत्नको आशीर्वादले जुन दिन हाम्रो गाउँमा गुम्बा बनायो, जुन दिनबाट हाम्रो गाउँमा गुरुहरूले बुद्धको वाणीहरू वाचन गरायो, त्यो दिनबाट हाम्रो गाउँमा राम्रो भएको छ, शुभ भएको छ। यो जीवनमा हामी कति भाग्यमानी रहेछ। हामीले नबुझे पनि अहिले हामीले बुद्धको यो वाणीहरू, यो प्रज्ञापारमिताको वचनहरू हाम्रो कानले सुन्न पाएको छ, हामी पवित्र भएको छ। हामी मात्रै पवित्र भएको छैन, हामीले आँखाले देख्न नसक्ने अनगिन्ती प्राणीहरू हाम्रो छेउछाउमा डुलिरहेको छ, घुमिरहेको छ, उनीहरूले पनि सुनेर मोक्ष भएको छ। र लामाहरूले यहाँ बाजाहरू बजाएको छ, घ्यालिङहरू बजाएको छ, यसको आवाजहरू सुनेर यहाँहरूको किरा फटाङ्ग्राहरूले पनि मोक्ष भएको छ। यसरी हामीले सकारात्मक भक्ति विश्वास लियो भने त्यसले त्यस्तै प्रकारको परिणामहरू निम्त्याउँछ हैन। हामीले धेरै चाहिँ त्यसले चाहिँ धेरै प्रभाव पार्छ। यदि चाहिँ हाम्रो विचार, हाम्रो भावना चाहिँ अघि भनेको जस्तो नकारात्मकतिर बहकियो भने त्यसले चाहिँ फेरि कुनै प्रकारको चाहिँ फाइदा गर्दैन। यस कारण हाम्रो भावना सकारात्मक हुनुपर्छ। हाम्रो सोच चाहिँ सम्यक संकल्प भनेको छ नि बुद्ध धर्मको दर्शनमा, सम्यक दृष्टि, यो धेरै महत्त्वपूर्ण कुरा हो। हाम्रो संकल्प शुद्ध छ भने हाम्रो यात्रा सफल हुन्छ, शुद्ध हुन्छ। हाम्रो चाहिँ सोचहरू चाहिँ शुद्ध भयो भने हामीले गर्ने कर्महरू पनि शुद्ध शुद्धै, अनि कर्म शुद्ध गरेपछि परिणाम पनि शुद्ध हुन्छ, प्रतिफल पनि शुद्ध हुन्छ। यस कारणले गर्दाखेरि सुख र दुःख चाहिँ कर्मले निर्धारण गर्ने प्रतिफल हो। बुद्धको दर्शनले भनेको यही कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा। र यो सँगसँगै हामी विशेष गरेर हाम्रो, मैले अघि पनि भने, यो शील पारमिता भयो, अनि क्षान्त पारमिता भनिन्छ। क्षान्त पारमिता भनेको सहनशीलता भन्दा ठुलो धर्म केही पनि छैन रे। सहनशीलता भनेको सहन सक्नुपर्छ रे, यो दुःखलाई पनि सहन सक्ने र सुखलाई पनि सहन थाम्न सक्नु पर्यो है। अनि दुःख सहन सक्ने व्यक्ति चाहिँ सबैसँग मिल्न सक्छ, दाजुभाइमा पनि, परिवारमा पनि, साथीभाइ सबैसँग मिल्न। सहन नसक्ने मान्छे दाजुभाइसँग पनि मिल्न सक्दैन, दिदीबहिनीसँग पनि मिल्न सक्दैन। अनि टेढो दाउरो जसो हुन्छ, टेढो दाउरोले चाहिँ भारी सबै बिगार्छ है। अनि सहन नसक्ने मान्छे चाहिँ दाजुभाइसँग पनि मिल्न सक्दैन। सहन सक्ने एकदम ठुलो पुण्य। र सहनु भनेको चाहिँ अरूले नराम्रो बोली वचन गरे पनि सहेर बस्ने, अरूले गाली गलोच र अरूले चाहिँ अब नराम्रो व्यवहार गरे पनि सहेर बस्ने, त्यति मात्रै सीमित होइन। सहने भनेको अनि सुख शान्तिको लागि गरिने कर्महरूमा पनि सहानुभूति हुनुपर्छ अरे हामीमा है। जस्तै हामी अहिले प्रवचन सुन्दैछ नि, प्रवचन सुन्दै गर्दाखेरि यसरी पलेटी कसेर चुप्पो लगाएर सुनिरहँदाखेरि कति खुट्टा दुख्यो होला, कति घुँडा दुख्यो होला, कति ढाड दुख्यो होला, एकछिन तनक्कै उभिएर यसो बाहिर हावा खाएर आउनु पाए हुन्थ्यो भन्ने लाग्यो होला होइन। तर पनि सहेर बसेको छ नि, सहानुभूति, सहनशीलता हो। यहाँबाट पुण्य सञ्चय हुन्छ, सहनशीलता। अब भोट भाषामा स्वभाव भन्छ, स्वभाव भनेको यो क्षान्त सहनशीलता, यो चाहिँ ठुलो पुण्य हो रे। बुद्धले पनि 6 वर्षसम्म त तपस्या गर्नुभयो नि त, सहेर खाँदै नखाइकन, पिउँदै नपिकन त्यो तपस्या गरे नि। हामीले त त्यस्तो तपस्या त गरेको पनि छैन है। तर पनि आफ्नो कुशल कर्म, आफ्नो एउटा सुख शान्ति प्राप्तिको लागि हामीले चाहिँ सहनुपर्छ है, सहनुपर्छ। त्यो सहनशीलताको फल चाहिँ के हुन्छ, धेरै मिठास हुन्छ। यस कारणले सहनशीलता धेरै ठुलो पुण्य हो। सहनशीलता भन्दा ठुलो पुण्य केही पनि छैन भनेको छ। रिस भन्दा ठुलो पाप चाहिँ केही पनि छैन यो दुनियाँमा, र सहनशीलता भन्दा ठुलो पुण्य केही पनि छैन भनेर आचार्य शान्तदेवले चाहिँ बोधिचार्य अवतारमा बताएको छ यो कुरा चाहिँ है। कुरा सुन्दाखेरि एउटै छ, सामान्य लाग्छ, तर गहिरेर बुझ्दाखेरि असाध्यै मार्मिक दर्शन छ यो चाहिँ। रिसले आफू पनि बिग्रिन्छ, अरूलाई पनि बिगार्छ, आफू पनि अन्तमा बिग्रिन्छ। रिस भन्दा ठुलो पाप चाहिँ केही पनि छैन र सहनशीलता भन्दा ठुलो धर्म चाहिँ अरू छैन भनेर आचार्य शान्तदेवले बताउनु भएको छ नि। सहनशीलताले पुण्य पुण्य चाहिँ फलाउँछ, पुण्य पुण्य फलाउँछ। र समाजमा परिवारमा पनि सहनशीलता भएको मान्छे चाहिँ सबैसँग मिल्न सक्ने, सबैसँग घुलमिल हुन सक्ने हो। त्यो चाहिँ केबाट हुन्छ भने सहनशीलताबाट। त्यस कारण यो धैर्यता गर्ने, सहने बानी चाहिँ हामी सबैले बसाल्नु पर्दो रहेछ है। अरूले केही भने तापनि तत्कालै जवाब फर्काइहाल्नु चाहिँ हुँदैन, धैर्यता गर्नुपर्छ हैन। अनि त्यसले के गर्छ, आफूलाई फाइदा गर्छ। जब हामीले चाहिँ सहन नसकेर चाहिँ अनि व्यवहारमा देखाइहाल्ने, बोलीले चाहिँ बोलिहाल्ने गर्यो भने त्यसले चाहिँ फेरि समस्या पैदा गराउँछ फेरि। यसकारण सहनु पर्ने, सहनशीलता भन्दा ठुलो केही पनि धर्म छैन भन्ने कुरा यो हो। त्यसपछि क्षान्त पारमिता भयो, शील पारमिता भयो, त्यस्तै प्रकारले वीर्य पारमिता भनेको फेरि कोसिस गर्नु, परिश्रम त गर्नै पर्छ। फेरि जे काम कर्म गर्यो भने परिश्रम बिना त कोहीले पनि के भन्छ प्रगति हासिल गर्नै सक्दैन। स्कुल पढ्ने विद्यार्थीहरू पनि उसको चाहिँ उसले चाहिँ अब मेहनत बिना त फल पाउँदैन, मेहनत बिना त उसले शिक्षा हासिल गर्न सक्दैन। कृषक किसानीहरूले पनि मेहनत गरेन भने फल पाउन सक्दैन। त्यस्तै पुण्य गर्ने व्यक्तिहरूले पनि पुण्यमा चाहिँ मेहनत गर्नुपर्छ।